त मलाई हुँदैन नि।
कि कसरी?
हुँदैन, म त मन पर्दैन। साथीहरूले कस्तो कस्तो खोजिदिनुहुन्छ, धोका दिने खोजिदिनुहुन्छ, अनि कहाँदेखि मन पराउनु?
हो र। अनि यसले धोका दिन्छ, यसले दिँदैन भन्ने त यसो हेर्दा नै थाहा पाइँदैन र।
म जस्तो सोझी र सोझा हुँदा चाहिँ दिँदैन भन्ने थाहा पाइन्छ, तर के गर्नु, म अलिकता सोझी भएछु नि।
सो
ओजी ओजी भन्दै जानुपर्ने थियो पहिले नै, बरु केटा पट्याउँदै फ्याँकिदिँदै गर्नु थिएछ, बुद्धि नै आएन।
अरू जस्तो
अरू जस्तै हुन्थ्यो।
एकछिन बिहे गऱ्यो अनि फेरि छोडिराख्यो, त्यस्तो फटाहा त
छोडिराख्यो, फेरि अर्कोसँग गयो, फेरि छोड्यो, हिँड्यो, अर्कोसँग गर्नु थियो।
अहिले अहिले चाहिँ त्यस्तो गर्नु मन लाग्दैछ?
अनि सम्झिँदा त कम्ती रिस उठ्दैन।
कसरी?
अनि एकजना दाजुले त्यो नेवार कान्छामा बुढा सोध्दै थियो, मदेखि त अस्ति अस्ति छुटेको भन्ने थियो।
अनि कस्तो, अनि रेला गर्दै एकै नजरमा चाहिँ कसरी विश्वास मानिहालेको? त्यस्तो पनि विश्वास मान्नु हो?
अनि मलाई चाहिँ रेला गरेको होला भनेर त थाहै थिएन। अनि
साँच्चै भनेको जस्तो लाग्यो।
साँच्चै भनेको जस्तो पनि लागेन,
अनि के भनेको?
रेलै थियो कि के थियो जस्तै लाग्यो। अनि भरे त रेलै त थिएछ त।
अनि किन गुनासो गर्नु र अहिले? अनि अहिले पनि फेरि बेरी बेरी कन्ट्याक्टमा आएको छैन र रिस उठ्छ? बोल्दैमा त के हुन्छ र नि, बिहे नै गर्नु भन्ने त छैन नि।
बोल्दिनँ है,
मनपर्ने केटा बाँचिन्जेल अब टाढा टाढाबाट बोलिबस्दा त हुने नि होइन। बोली बोली मात्रै सुन्नु पाए पनि हुन्थ्यो जस्तो लाग्छ हौ म त।
बोल्दैन हौ।
किनभने नि बिहे नै गर्नु भन्ने छ र होइन, जिउ नै दिने लिने भन्ने छ हुनुपर्ने छैन नि त। टाढैबाट माया बाँचिन्जेल बोलिबस्दा कति आनन्द हुन्छ, कति रमाइलो हुन्थ्यो दिनहरू कटेको पनि।
माया नै सही, अर्काको बुढाहरूलाई माया दिएर फाइदै
अनि दिन कटेको पनि थाहा नहुन्थ्यो होला होइन। मन परेको मान्छे रेला ठट्टा गरेर अब यसले साँच्चै मलाई पत्याइहाल्यो भनेर चाहिँ भागेको होला होइन।
खै।
त्यसरी नभाग्नु नि होइन, जबरजस्ती को बिहे गरेर जान्छ नि।
अन्त मैले पत्याएको त थिइनँ।
इच्छा मन मन इच्छा मन पो मिल्नुपर्छ त। त्यो भाग्नेहरू त म पनि रिस उठ्छ हौ कहिले कहिले त। बोल्दैमा के हुन्छ हौ, बोलिबस्ने बाँचिन्जेल रमाइलो रमाइलो कुरा गर्ने होइन, अनि बिहे नै गर्नु भन्ने छ र।
बिहे त गर्नु पनि नपरोस् है।
कहिले बिहे गर्छु भन्छ, कहिले बिहे गर्नु नपरोस् है भन्छ, के हुन्छ।
होइन, अरूसँग चाहिँ नपरोस्,
ए बिहे गरेपछि अर्कोसँग चाहिँ जानु नपरोस् भनेको।
जानु पनि नपरोस्। अनि अरूसँग
अब घरमा साह्रै हेप्यो र अब केटाले नै हेप्यो भने त के गर्नु, बुढाले नै हेप्यो भने त के, अनि किन रुङ्गिराख्नु र? हेप्दा पनि बसिरहन्छस्
हेप्दैन होला। अनि कहाँ छोडेर जानु? अब आफै बिहे गर्नु जाँदा चाहिँ कसले छोड्नु, कसले छोड्नु सक्छ?
हो, अनि त आफै नजाए भनेको हो।
ल्याउनु आइज भन्दा नि हिँड्नु पनि सक्नु पर्यो नि।
अनि उसँगै बिहे गर्नु भन्ने छ र अनि
अनि उसँग नगरी अब कोसँग चाहिँ गर्नु?
अनि अरू पनि
कुन जुनीमा चाहिँ जुर्छ त हौ भाग्यमा मेरो।
बा कति छ केटा बाघको हजार गठ, किन आत्तिन्छस्? त्यसरी आत्तिनुहुन्छ? उसको घरमै गएर चाहिँ भित्रिनु आफै। त्यस्तो गरेपछि त हेप्छ क्या पछि। अब माया लाग्यो भने बोलिबस्न, अनि बिहे नै गर्नु भन्ने छ र? फोनमा बोलिबस्दा भयो त। हामी चाहिँ बिहे नगरौँ, हामी चाहिँ बिहे नगरौँ, यत्तिकै बोलिबसौँ ल भन्न।
आम्मै
अनि
भयो होला, बरु बिहे नै गरौँ भन्छु म चाहिँ, बोलिबस्नु चाहिँ भन्दिनँ है। त्यस्तो त म त भन्दिनँ।
विनितासँग त बोल्नै नसकिने रहेछ।